अनि बिहान भएपछि त्यतिखेर भएपछि अब उसले बिख खाएछ भित्र।
ए।
उसले बिख खाएपछि अब कति बेर छटपट्टि अब के जान्ने, त्यहाँबाट आएर यो बाहिरपट्टि खाटमा लडेछ र अनि आमालाई बोलाइदेऊ भनेछ।
हजुर चाहिँ कहाँ हुनुहुन्थ्यो?
म पल्लो घरमा, म पल्लो घरमा थिएँ, ऊ यो घरमा।
ए, पल्लो घरमा हुनुहुन्थ्यो। हजुर।
अनि आमालाई बोलाइदेऊ भनेपछि आएँ म। अनि त्यहाँबाट म आएर गएर के गरिस् बाबु भनेर कोट्याएँ। आमा मैले त बिख खाएँ, त्यो केटी बिना म बाँच्न सकिनँ, मैले बिख खाएँ आमा, अब म मर्छु भनेर झ्याप्प अँगालो हाल्यो।
ए।
बिख खाएर त्यहीँ लडेको थियो। अनि एम्बुलेन्स म आउने, म बाहिर थिएँ, म आउने बित्तिकै अनि एम्बुलेन्स पनि आयो।
ए।
अनि मैले एम्बुलेन्समा हालेर लिएर गएँ। उसले मम्मीलाई चाहिँ यो नगर, केही नगर, मम्मीले भनेको कुराहरू गर, त्यति हो उसले भनेर अरू भनेन। अनि ऊ आफ्नै उसमा थियो, हेरिरहेको थियो। अनि उसलाई इमर्जेन्सीमा पनि बोलिरहेको थियो।
जस याद चाहिँ थियो। ए।
अनि त्यहाँ इमर्जेन्सीमा लगेर राखेपछि औषधिहरू पनि चढायो। अनि औषधि चलाएपछि सानीलाई अनि ओर्नी ओढाइदिनु जाडो भयो भन्यो।
ए।
अनि त्यहाँसम्म बोलिरहेको थियो। अनि त्यसपछि चाहिँ त्यहाँ ट्रिटमेन्ट गरेर आइसियुमा लानुपर्छ भने अनि आइसियुमा लिएर गएको।
त्यसपछि चाहिँ उहाँ अहिले बेहोस हुनुहुन्छ।
हजुर। अनि त्यहाँ गइदियो, अब त यो ठिक भयो, साथीहरूसँग हिँडे, अब यसलाई त्यस्तो उ गर्दैन होला भन्ने सोचै भएन कि, यस्तो गर्छ भन्ने सोचै भएन कि। अहिले जस्तो मेरो भाइले गर्यो, भोलि उसको छोरीले नि गर्ला। अहिले उनीहरूको चाहिँ गोठालो लगाएर बसेछन् रे, जता भित्रभित्र जाने गर्दा जता गए पनि सँगै छन् रे। अब भोलि त्यसलाई नि अब एक दिन होइन दुई दिन सधैँ जस्तो लाग्न सक्दैन नि त। भोलि केटीले पनि सुसाइड गर्न सक्छ होइन। त्योभन्दा बरु मिलाइदिउँ भन्ने कुरो मेरो चाहिँ त्यो सोच चाहिँ, मेरो चाहिँ त्यो सोच छ है।
हजुर।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रियशन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म चक्रधामी, तपाईँहरू अहिले हेर्नुहुन्छ बुद्ध क्रियशन। यतिखेर म कालिका नगरपालिका 6 चितवनमा आएको छु। दर्शकवृन्द, यहाँ चाहिँ एकदमै अप्ठ्यारो, एकदम दुःखद घटना घटेको छ। यो घटना तपाईँले हेरिसकेपछि विभिन्न कमेन्ट गर्नुभएको छ। त्यो कमेन्टको आधारमा हामीले उहाँको हजुरआमा जुन व्यक्तिले यहाँबाट बि*ष खाइसकेपछि उहाँकै दाइले यहाँबाट हस्पिटल लानुभएको छ, त्यही दाइलाई लिएर उपस्थित भएका छौँ। वास्तविक के भएको थियो त्यो दिन र कसरी चाहिँ उहाँले बि*ष सेवन गर्नुभयो र बि*ष सेवन गरिसकेपछि के के भयो र कसरी यहाँबाट हस्पिटल पुर्याउनु भयो र अहिले कस्तो अवस्था छ उहाँको जुन व्यक्तिले बि*ष सेवन गर्नुभएको छ, त्यो बारेमा आज तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथमा यो घटनाक्रम हेरिसकेपछि तपाईँहरूको मनमा के कुरा खेलाउँछ।
त्यही 8:30 8:45 भएको थियो होला, होइन बिहानमा।
रातिको? बिहानको? ए, बिहानको हो? हजुर।
बेलुका त आयो सुत्यो, केही पनि भएन, अब केही पनि भएन।
हजुर।
अनि बिहान भएपछि त्यतिखेर भएपछि अब उसले बिख खाएछ भित्र।
ए।
उसले बिख खाएपछि अब कति बेर छटपट्टि अब के जान्ने, त्यहाँबाट आएर यो बाहिरपट्टि खाटमा लडेछ र अनि आमालाई बोलाइदेऊ भनेछ।
हजुर चाहिँ कहाँ हुनुहुन्थ्यो?
म पल्लो घरमा, म पल्लो घरमा थिएँ, ऊ यो घरमा।
ए, पल्लो घरमा हुनुहुन्थ्यो। हजुर।
अनि आमालाई बोलाइदेऊ भनेपछि आएँ म। अनि त्यहाँबाट म आएर गएर के गरिस् बाबु भनेर कोट्याएँ। आमा मैले त बिख खाएँ, त्यो केटी बिना म बाँच्न सकिनँ, मैले बिख खाएँ आमा, अब म मर्छु भनेर झ्याप्प अँगालो हाल्यो।
ए।
अनि मेरो पालो फुत्त बाहिर निस्क्यो अरे र अनि उयो घरको बाबुलाई, ए बाबु लौ नि यसले त बिख खाएछ, एम्बुलेन्स बोलाइदिनु भयो नि, बोलाइदिनु भयो। अनि एम्बुलेन्समा हालियो, त्यसले बिखको भाँडो नि हालियो त्यहीँ र पठाइयो।
हजुर।
यहाँबाट उता लगाएपछि यो नाति छ, मलाई थाहा भएन।
ए, तपाईँ आफ्नो भाइलाई हस्पिटल लिएर जाने तपाईँ दाइ, हजुरको शुभ नाम?
मेरो युवराज,
हजुर। युवराज, अलिकति उता हेरेर बोलिदिनु न है।
युवराज
युवराज तिमल्सिना।
हजुर।
हजुरको भाइ तपाईँले भेट्दाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो?
बिख खाएको थियो,
यता यस्तो घुमिदिनु न है, आमा बस्नु है तपाईँ के यस्तो हो।
बिख खाएको थियो। अनि बिख खाएर त्यहीँ लडेको थियो। अनि एम्बुलेन्स म आउने, म बाहिर थिएँ, म आउने बित्तिकै अनि एम्बुलेन्स पनि आयो।
हजुर। ए।
अनि मैले एम्बुलेन्समा हालेर लिएर गएँ। लिएर गएर प्रकाश मेडिकलमा लगेर देखाएँ औषधिको डिब्बा। अनि यहाँ हुँदैन, भरतपुर लिएर जानु भन्यो। अनि यहीँ भरतपुर लिएर गएको। बाटोमा चाहिँ बमिटहरू गरेको थियो, यहाँ पनि अलिअलि बमिट गरेको रहेछ।
ए। जतिखेर तपाईँ यहाँ घरमा पुग्नुभयो, यहीँ खाटमा, यहीँ बेडमा हुनुहुन्थ्यो?
हजुर, यहीँ थियो।
कस्तो थियो उहाँको अवस्था, के गरिराख्नु भएको थियो त्यतिखेर?
बोलिरहेको थियो, बोल्न त बोलिरहेको थियो।
बोलिराख्नु भएको थियो? के भन्दै हुनुहुन्थ्यो?
यहाँबाट इमर्जेन्सीसम्म बोलिरहेको थियो।
इमर्जेन्सीसम्म बोलिराख्नु भएको थियो, बाटोभरि बोलिराख्नु भएको थियो।
हजुर।
के भनिराख्नु भएको थियो बोल्दाखेरि चाहिँ?
उसले मम्मीलाई चाहिँ यो नगर, केही नगर, मम्मीले भनेको कुराहरू गर, त्यति हो उसले भनेर अरू भनेन। अनि ऊ आफ्नै उसमा थियो, हेरिरहेको थियो। अनि उसलाई इमर्जेन्सीमा पनि बोलिरहेको थियो।
जस याद चाहिँ थियो। ए।
अनि त्यहाँ इमर्जेन्सीमा लगेर राखेपछि औषधिहरू पनि चढायो।
अनि औषधि चलाएपछि सानीलाई अनि ओर्नी ओढाइदिनु जाडो भयो भन्यो।
ए
अनि त्यहाँसम्म बोलिरहेको थियो। अनि त्यसपछि चाहिँ त्यहाँ ट्रिटमेन्ट गरेर आइसियुमा लानुपर्छ भने अनि आइसियुमा लिएर गएको।
ए त्यसपछि चाहिँ उहाँ अहिले बेहोस हुनुहुन्छ।
हजुर।
जस्तै अब तपाईँले भेट्दाखेरि उहाँले केही कुरा खुलाउनु भयो, मैले यो कारण विष सेवन गरेँ यताउता, तपाईँ त दाइ हुनुहुन्छ, आमालाई त खुलाउनु भएछ कि केटी बिना म बाँच्न सक्दिनँ?
मलाई चाहिँ त्यो केही भनेन, त्यसले केही भनेन,
केही भनेन। तपाईँले सोध्नु भएन किन तैँले यसो गर्यो, तपाईँ त दाइ हो, भाइलाई सोध्न मिल्छ।
ऊ लास्टमा आइपुग्यो,
त्यो कुरै गरेन मसँग,
ए कुरै गर्नु।
ऊ लास्टमा आयो, आउने बित्तिकै एम्बुलेन्स आइपुग्यो, उसले झ्याप्प समातेर हालिहाल्यो,
कुरै गरेन मसँग। म आउनु बित्तिकै एम्बुलेन्स आयो, एम्बुलेन्समा हालेर लिएर गइहालेको तुरुन्तै।
हजुर।
लिएर गइहाल्यो।
अरू राम्रो बेला कुरा गर्नु नगर्नु त्यो आफ्नो ठाउँमा छ, तपाईँहरू त दाजुभाइ हो नि त।
हजुर हजुर।
त्यस्तो एउटा भाइ मर्नै लागेको छ भने त्योभन्दा कुरा नगर्नु ठुलोको एकचोटि कुरा गर्दा हुन्थ्यो नि त, तपाईँले प्रयास गर्नु भएन?
म राति म नि सिन्धुपाल्चोकबाट आएको थिएँ। त्यो चौकी परेको दिनमा कति गते हो, म सिन्धुपाल्चोकबाट आएको थिएँ।
ससुराली गएको
त्यो चौकी परेर त्यसले त्यहाँ पिटाइ खाएको रहेछ चौकीमा।
ए
अनि यिनीहरूको चाहिँ एकलौटी मात्र भएर रहेछ कि, आफ्नो एकलौटी बोकेर गएको रहेछ।
चौकीबाट आएको दिन बेलुका यो आयो 9 बजे,
बेलुका राति म 9 बजी आइपुगेर अनि मैले त्यसलाई सम्झाएको, यस्तो किन यस्तो गरी छोडिदे, यस्तो केटी अर्को नि पाउँछ, फेरि भोलि अर्को बिहा गर्लास् नि त यताउति भनेको थिएँ। अब भयो मलाई केही टेन्सन छैन, अब मलाई मतलब भएन दाइ भयो भन्यो।
छोडेँ मैले भने।
अनि म 9 बजे थियो, थकेला थियो, सिन्धुपाल्चोकबाट आएको। अनि ल सुतै त भनेको, खाना खाइस् भनेको, खाना खाइ भन्यो। सानी घरतिर कता खा भनेको थियो। अनि सुतेँ त त्यसो भए म नि सुतेँ भनेको, बत्ती निभाइदियो भने बत्ती निभाइदिएँ। अनि त्यो सुत्यो। बिहान उठेर अनि त्यहाँ आमाको घरमा चिया खान जाऊँ भनेको, खान्न भनेको थियो। पछि म गएर आएपछि चाहिँ नि दाइ म पनि चिया खान्छु भन्यो, चिया खायो। अनि चिया खाएर अनि यता गएको थिएँ, अनि कपाल चाहिँ काटै भनेको थिएँ। अनि भयो नकाट्ने होला कपाल भनेको थियो। पछि चाहिँ अलिक तल उतापट्टि उता अलिक पारिपट्टि त्यहाँ म नितिन मम्मी घरतिर गएको थिएँ कि। अनि त्यहाँ गएर बसेको बेलामा उताबाट 4-5 जना उसको साथीहरूसँग आइरहेको थियो। अनि आएर अनि कपाल काट जा भनेको। अनि त्यसले पैसा छैन भन्यो। अनि मैले पैसा दिएर त्यसलाई पठाएँ होइन, पैसा दिएर पठाएँ। अनि त्यहाँ त्यसलाई दियो, अब त यो ठिक भयो, साथीहरूसँग हिँडे, अब यसलाई त्यस्तो उ गर्दैन होला भन्ने सोचै भएन कि, यस्तो गर्छ भन्ने सोचै भएन कि। अनि त्यो भएपछि तपाईँको त्यो त्यहाँबाट गयो। अनि त्यहाँबाट गएपछि म मेरो काममा गएँ।
तपाईँ के काम गर्नुहुन्छ?
म टेन्ट हाउस।
ए ठिक छ। जस्तै अब धेरैले यहाँ केटीको घर पनि नजिकै रहेछ, धेरैले जानकारी पाएका छैनन् तर नजिकै भएर पनि।
हजुर हजुर
तपाईँको मम्मी काठमाडौँतिर बस्नुहुँदो रहेछ, तपाईँ यहीँ बस्नुहुन्छ होइन?
हजुर
त्यो केटीलाई त तपाईँ राम्रोसँग चिन्नुहुन्छ होला, अनिसालाई।
हजुर। म यस्तो हुन्छ हजुर, उसलाई चिन्छु होइन, त्यति खास मसँग उसँग मेरो बोलचाल छैन,
कस्तो खालको केटी हो? तैपनि अब नजिकै भएपछि हिँडेको बसेको त कस्तो खालको केटी हो बुझ्दाखेरि यसो?
त्यो चाहिँ देखिन्छ होइन। केटी त राम्रै हो, केटी त राम्रै खालको, अलिक 10सम्म पढेको पनि छ होइन। अनि मलाई चाहिँ मेरो भाइसँग ल पढेको भन्ने चाहिँ थाहा थिएन, पछि थाहा पाएँ मैले।
हजुर।
केटी चाहिँ
हामीले त एकचोटि लगेपछि मात्रै थाहा पाइयो,
जस्तै अहिले यो समस्याको सिर्जना हुनु चाहिँ त्यही केटीकै कारण हो?
त्यही केटीकै कारणले हो।
त्यस्तै हो। अहिले तपाईँहरूको मनमा अब तपाईँको आमा रोएको रोए हुनुहुन्छ, यता जतिखेर पनि उहाँलाई सम्हाल्नै गाह्रो छ, तपाईँको भाइ चाहिँ मृत्युसँग लडिराख्नु भएको छ अस्पतालको शय्यामा, तपाईँ एउटा दाइ भएको हैसियतले के भन्न चाहनुहुन्छ, तपाईँको मनमा के लागिरहेको छ?
हजुर हजुर। अब चाँडो रिकभर भयो भने ठिक हुन्छ, चाँडो रिकभर भएर आयो भनेदेखि हुन्छ होइन। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ उसले त्यही केटीको लागि उ गरेछ, सकेसम्म मिलाप भएर मेलमिलाप भएर होइन। भोलि फेरि त्यस्तै भयो, फेरि अब अहिले जस्तो मेरो भाइले गर्यो भोलि उसको छोरीले नि गर्ला। अहिले उनीहरूको चाहिँ गोठालो लगाएर बसेछन् रे, जता भित्रभित्र जाने गर्दा जता गए पनि सँगै छन् रे। अब भोलि त्यसलाई नि अब एक दिन होइन दुई दिन सधैँ जस्तो लाग्न सक्दैन नि त, भोलि केटीले पनि सुसाइड गर्न सक्छ होइन। त्योभन्दा बरु मिलाइदिउँ भन्ने कुरो मेरो चाहिँ त्यो सोच चाहिँ, मेरो चाहिँ त्यो सोच छ होइन।
हजुर। बाइती पक्षबाट कुनै त्यस्तो तपाईँको भाइले चाहिँ विष सेवन गरिसकेपछि ल हाम्रै छोरीको कारण, यिनी दुईकै सम्बन्धकै कारण भनौँ, छोरीको कारणमा भनौँ, सम्बन्धको कारण अझै गरी विशेष गरी सम्बन्धको कारण यो समस्या आयो, अब चाहिँ यसो भइहालेछ, हामी पनि केही न केही यताउता गरौँ, अब योले पनि त्यस्तै गर्छ कि भनेर केही फन्सन गर्ने केही गर्नु भएको छ?
हजुर। अह केही पनि छैन।
छैन। तपाईँहरूले केही बुझ्ने कोसिस गर्नुभयो उसको अवस्था कस्तो छ भनेर?
अह हामीले उसको अवस्था त हामीले देखाएको छैन, बाहिरबाट यसो भने सुन्यो हामीले नि होइन, यसरी मान्छे राखेको छ अरे उसको लागि चाहिँ, अब टोइलेट जाँदा नि मान्छे लगाएर राखेको रहेछ होइन, उसले नि त्यस्तै गर्छ भन्ने सोचेर होला सायद होइन।
हामीले बुझेन।
केटीले पनि सम्पर्क गरेको छैन अहिलेसम्म?
छैन।
अह छैन, उसको त सब मोबाइल सोबाइल सब अफ यताउति गरिदिए, आइडी साइडी सब ब्लक गरिदिए, फेसबुकहरू चलाउँथ्यो, आइडी साइडी सब ब्लक छ अरे उसको त, मसँग याद पनि छैन।
ए ए अनि आमा त यहीँ बस्नुहुन्छ, बुढो आमा हुनुहुन्छ, आमाले चाहिँ अनिसालाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
अनिसालाई चिन्छु बाबु, अनिसालाई चिन्छु।
ए कसरी देखिराख्नुहुन्छ?
त्यो बाहिर फेर हिँडेको डुलेको जसका घर छ्यास्स छुस्स जाने खाले पनि होइन, अहिलेसम्म थाहा छैन।
हजुर। ए
त्यो साधारणको हो। दोकान छ सानो मेरो, केही किन्नु पऱ्यो भने त्यहाँ आयो भने नि गमदारी तालले बोलाएर लिएर जाने हो। त्यस्तो छस्स हेर्दाखेरि छकमली केटी पनि छैन।
हजुर
यो के भयो कसो भयो भन्ने कुरो केही बुझ्न सकेको छैन।
हजुर। अहिले अब तपाईँको नाति यस्तो अवस्थामा हुनुहुन्छ जो कि अब अस्पतालको शय्याबाट एउटा अचेत अवस्थामा हुनुहुन्छ भनौँ, मृत्युसँग लडिराख्नु भएको छ। अस्पतालको डाक्टरहरूले पनि भगवान भरोसा छ तपाईँको मान्छे चाहिँ भनेर भनिसक्नु भएको छ।
अब यो अवस्था आउनुमा चाहिँ आमाले के देख्नु भएको छ, कसरी यो घटनाको सिर्जना भयो, कसरी तपाईँको नातिले विष सेवन गर्यो, यसको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ आमालाई?
यो कारण यही हो बाबु। अब केटीले पनि छुटाइदिए, अब केटी छुटाइदिए, चौकीमा लिएर गएर नि पिटाइदिए। अनि ईश्वर धर्ममा गएको थियो, उसलाई पनि बिहेमा रातो टिका लाएर त्यो धर्म पनि छुटायो, उसको मनले त छुट्यो नि। त्यो तिनवटा कारण हो, त्यसको अर्को कारण केही पनि छैन।
हजुर, आमालाई चाहिँ के लाग्थ्यो, जस्तै अब मेरो नाति यस्तो हुनुभन्दा त दुईजनाको विवाह नै गरिदियो भने ठिक हुन्थ्यो, नजिकै भए पनि मलाई केही थिएन, त्यो जातभात भन्ने कुरा पहिला थियो, अझै तपाईँ त पहिलाकै मान्छे हुनुहुन्छ, तपाईँको मनले चाहिँ के सोच्छ यस्तो कुराहरूमा?
छोरा नातिले दुलै लिएर आयो भने पाइन्चल जहाँसम्म ल्यायो भने स्वीकार्न हामीलाई कर छ, हामी बाध्यता हुन्छौँ, हामीले स्वीकार्छौँ, हामी नस्वीकार्ने छैनौँ।
हजुर।
किन स्वीकार्थ्यौँ भन्दा भन्दा त यो हालत हो। अर्को ठाउँमा पनि स्वीकार्दिनँ भन्यो भने त मर्दिएला भने डर हुँदैन। अहिले त छोरछोरीदेखि त डराउनु पर्छ बाबामा।
अहिले आमा चाहिँ यस्तो भइसकेपछि अस्पताल जानुभएको छ कि छैन?
म हिजो गएको थिएँ, हिजो गएँ, 2 घन्टा बसेँ, नातिलाई हेर्न सकिनँ, फर्केँ।
हिजो जानुभएको थियो, कस्तो छ अवस्था, के सोच्नुभयो?
मेरो नाति बाँचेर यो घरमा टेक्न आउला कि नआउला भन्ने भयो, अर्थ केही पनि भएन।
नातिलाई त सानैदेखि हुन्छन् भन्छन्, छोराभन्दा नातिको माया लाग्छ भन्छन्,
नातिको माया, छोराको भन्दा नातिको माया हुन्छ।
सानैदेखि हुर्काउनु भएको होला, खेलाउनु भएको होला, यस्तो देख्दाखेरि चाहिँ आमाको मन सम्हाल्न सक्नु भएन।
सानो फुचैबाट हुर्कायो मैले, सानैबाट हुर्कायो, गाह्रो हुन्छ बाबु।
के भन्नुहुन्छ भगवान्लाई हजुरको नातिको बारेमा?
भगवान्लाई त मैले त चाँडै बिसो पारेर यहाँ पठाइदेऊ भनेको छु, त्यति हो।
त्यही भन्न चाहनुहुन्छ। हस् आमा, तपाईँको छोरा चाँडै निको भएर तपाईँलाई भेट्न यही घरमा आइपुगोस्, त्यही कामना गरौँ।
मेरो
भगवान्ले चाँडो निको पारुन् र यो समस्याको समाधान होस्। यहाँ त एउटा घटना घटिसकेको छ, अर्को केटी पक्ष उतातिर नघटोस् यस्तो घटना, हामी त्यही कामना गर्छौँ र चाँडोभन्दा हो
त्यता नि नघटोस्, किन एकातिर छिमेकी हो, एकातिर नजिक भयो साह्रै नै है।
हो
अब नजिकको सम्बन्ध त आफ्ना आफ्नाकै हुन्छ नि, केही पनि नहोस्, त्यसलाई पनि केही नहोस्, यसलाई पनि केही नहोस् भनेको छु मैले।
त्यही कामना गर्छौँ। हस्, धन्यवाद आमा।